नमस्ते साथीहरू, शुभ बिहानी। हजुरहरूलाई के देखाउनु त है, मेरो प्यारो प्यारो साथीहरूलाई, हजुरहरूलाई के देखाउनु। आज चाहिँ मेरो हेर्नुहोस् है, यो चाया फुल पनि भनिन्छ है। हामी चाहिँ यो फुललाई भालेको सिउर भन्छ होइन। यो भालेको जस्तै हुन्छ नि, त्यही भएर यस्तो भनेको हो। यस्तो गरेर यस्तो फुल्छ, यस्तो हुन्छ क्या, भालेको सिउर चाहिँ यस्तो हुन्छ नि त। हेर्नु साथीहरू, मेरो साथीहरूलाई यो फुलको बारेमा चाहिँ म भन्न चाहन्छु। यो चाहिँ हाम्रो लक्ष्मी पूजा गर्दाखेरि एकदम विशेष चाहिने भनेको यो रहेछ है साथीहरू। हजुरहरूलाई थाहा छै छैन होइन, हामी चाहिँ यो चढाउँछौँ है लक्ष्मी पूजाको दिन। अनि हजुरहरू के गर्नुहुन्छ? अनि यसको बिउहरू चाहिन्छ भने नि छ है, बिरुवा अलिअलि छ, बिरुवा पनि भइरहेछ। अब त बिरुवा सारेर कहिले हुन्छ र, अहिले हुँदैन होइन, अब हुँदैन होला मेरो विचारमा। अब फुल्ने बेला भयो नि त। यो मेरो चाहिँ छिटो नै फुल्यो क्या साथी हो, यो तिहारमा चाहिँ नि। अब यो त हुनु त केही पनि हुँदैन, यी कोही हुँदैछ यी, यो पछिको, यो पनि अब पछिकै हो, अलि पछि उम्रेको। अनि मैले चाहिँ भाँचिदिएको थियो, पाँचवटा निस्किएको छ, पाँचवटा छवटा निस्किएको छ। एउटा बुसी बनिदिएको, एउटा भाँच्यो भने, टुप्पा भाँचिदियो भने छ सातवटा निस्किँदो रहेछ क्या। यसरी हेर्नुहोस् त साथी हो, मेरो त अब यो चाहिँ जेठदेखि फुलेको। यो फुल चाहिँ मैले सबै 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 साथीहरूलाई बाँडेको छु, तर अरूले त स्याहार सुसार गर्छ गर्दैन थाहा छैन। म चाहिँ स्याहार्छु धेरै, मलहरू जलहरू हाल्छु, मलजल गर्छु। अनि त साथी हो, अनि मेरो चाहिँ यस्तो हुन्छ अलिअलि। अनि म कोट्याई कोट्याई मल हाल्छु, अनि चाँडै नै हुन्छ मेरो, चाँडै नै फुल्छ साथीहरू। के देखाउनु साथीहरूलाई, मेरो यही फुल हो, गोदावरी फुल। यो चाहिँ पार्वती फुल भन्छौँ हामी। यसलाई चाहिँ यस्तो चिमारिदिनुपर्छ बेला बेलामा, यस्तोहरू के, यस्तोहरू फालिदिनुपर्छ। यसको यो चाहिँ रोग हो अरे क्या, यो गइसकेको, अनि नयाँ पलाउने मद्दत हुन्छ अरे। ल साथीहरू, मेरो देखाउने भनेको नै फुलहरू हो साथीहरू। हाम्रो चाहिँ यो भ्यू हेर्नुहोस् न, कति राम्रो देखेको हेर्नुहोस्। उहाँ चाहिँ फेरि भ्यू टावर भन्छन्, यहाँबाट साह्रै राम्रो चाहिँ देखिँदैन। मेरो मोबाइल फेरि यस्तै छ, चाहिने कुराहरू देख्न सकिँदैन है। हजुर हो। ल साथीहरू, मेरो चाहिँ फुलबारी नै हो देखाउने। अब यो गोदावरी चाहिँ हल्केर ठुल्ठुलो भइसक्यो। अब तिहारमा चाहिँ फुलेर ढकमक्कै बनाउने भनेको ढक्कमक्कै हुन्छ होला सायद। मेरो राम्रै भइरहेको छ। यो चाहिँ बगमबेली छोरीले काटेर यस्तो बिजोग बनाएको थियो, तर अहिले उम्रेर यति भएको छ। यो पनि तिहारतिर फुल्छ, यो पनि तिहारतिरै फुल्छ है, फुल्नलाई तयारी छ। यो चाहिँ 10 झाङ छ मेरो, सेतो र पिङ्क पनि ल्याएको छु। अनि यो जहिले भइरहन्छ, यो फुल्छ। यसलाई चाहिँ के भनिन्छ, हामी त आलु फुल भन्छौँ साथी हो। हेर्दै जानुहोस्, गोदावरी ठुलो भयो मेरो त। यसलाई त अब यस्तो किरा लाग्छ है साथी हो, यो गोदावरीमा के किरा लाग्यो, के किरा लाग्यो, यसरी लाग्छ, यस्तो हुन्छ। यी पहेँलो भएर गयो, यो कमिला जस्तो जम्मा भएर बस्छ। यो खासै भन्यो भने दबाई ल्याएर हाल्नु पर्यो। मेरो थरी थरीको छ यो, सेतो झम्के, पहेँलो झम्के छ कि यस्तो भइरहेछ। हेर्नुहोस् साथी हो, यस्तो कालो यो के हो? यस्तै हेर्नुहोस् है, यस्तो यस्तो हुन्छ। यो छपक्कै बसेपछि हेऱ्यो कहाँबाट फुल्न दिन्छ र है। यो के किरा हो त? यो कमिला जस्तो नि लाग्छ, लाइकिरै नै होला। खासै भनौँ भने यो लाइकिरै हो, यसरी लाग्छ है। म चाहिँ यसरी भाँचेर फालिदिन्छु है।
यस्तो गरेर किन निर्मूलै पारिदिने हो यो, किन राख्नु यो, रोग हुन्छ। यसलाई पनि भाँचिदिन्छु। यस्तो छ है, हेर्नुहोस् यस्तो है। यस्तो किरा लाग्यो है साथी हो गोदावरी फुलमा, के गर्ने होला अब। सयपत्री फुल नि ल्याउने बेला भएको छ साथी हो। अब सयपत्री फुल रोपेको पनि हजुरहरूलाई त्यसको म देखाउने नै छु, के के हालेर ठुलो फुल्छ भनेर हजुरहरूलाई देखाउने छु है। यो चाया फुल चाहिँ हजुरहरूले छैन भने भन्नु होला है, म बिउ राख्छु। चाँडै नै जहिले पनि फुलिरहेको छ। हेर्नु न कत्रो कत्रो फुलेको, फुलिया भनौँ कि यो के हो थाहै छैन म त। मखमली नि भन्छ हामीतिर त, चाया फुल नि भन्ने रहेछ, अनि त्यहाँ भालेको सिउर पनि भन्ने रहेछ। इस हेर्नुहोस् है, म चाहिँ मेरो छ है, 4 बोट छ। 4 बोट पनि धेरै नै फुलेपछि धेरै देखिन्छ क्या, हेर्नु होला है। कस्तो राम्रो क्या यो, दामी छ यो। यो लक्ष्मी पूजालाई चाहिँ नि यस्तो ठुलो भएर आयो, दामी छ साथी हो। कत्रो हो त नि। यो पनि अर्को झ्याङ पनि कत्रो भइरहेछ है। लहरको दिदी एक्सर्साइज गरिरहेको छु, एक्सर्साइज। रातभरि साथी हो पानीले कुर्छ बिचरा, दिउँसो बिउजिन्छ यो रातैभरि रातैभरि। कति आएको पानी पनि हेत्तेरी पानी आएको है। त्यो मेरो तुलसी, कालो तुलसी पनि भइरहेछ, यसले अक्सिजन मजाले दिन्छ। मेरो यो फुल कस्तो राम्रो फुलिरहेको थियो। यो चाहिँ एउटा ढिस्कै भयो, ढिस्को। कत्रो ढिस्को हेर्नु न, यहाँ राखिदिएको त। उसलाई केही नचाहिने, पानी मल पनि नचाहिने उसलाई, एउटा माटो भए पुग्छ। यस्तो मजाले ढिस्को। यत्रो दर्काने पानीमा पनि यो जेठ असारमा फुल्ने, मेरोमा चाहिँ 12 मासे फुल्छ। अब यसको नि आइडिया रहेछ, फुलिसकेपछि फेदबाट काटे चाहिँ अर्को आउँदो रहेछ है साथी। यो पनि चाया फुल पनि कति छ कति छ, मन्ट भाँचिदिएपछि कतिवटा आउँदो रहेछ, 1 2 3 4 5 6वटा, 6वटा मन्ट, एउटा मन्ट भाँचे है 6वटा मन्ट आयो। हेर्नुहोस् है, यहाँ पनि छ नि एउटा, 6वटा मन्टा आउँदो रहेछ है। खुसी भयो साथी हो, पानीले कुटेर है बिचरा घरिगति यस्तो भएको छ यसको। कस्तो राम्रो क्या, कस्तो राम्रो फुलेको साथी हो। खोर्सानी चाहिँ यो एउटा राम्रो भयो मेरो, एक झाङ चाहिँ दामी भएको छ यो खोर्सानी भन्ने। यति चाहिँ कहिले अब फुल्दैछ, झमक्कै पारेर यसरी फुल फुल्दैछ। जति पानी आए पनि टेरेको छैन बिचरा, झरेको छैन। यो चाहिँ मेरो यो बल्ल बल्ल यत्रो भयो, यसलाई झुसले किरा लागेर झुसीले फाल्दा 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 बल्ल अलिअलि भयो। अझै झुसीले हेर्नुपर्छ दिनमा एकचोटि। मेरो यो चाहिँ ठुलो झाङ भएको छ यो खोर्सानी, डल्ले खोर्सानी, धरानी धरानी है साथी। एउटा फल्या छ, एउटा त होइन धेरै नै फल्या छ, तर कलिलो छ।
अब यसलाई चाहिँ यो जुनी फेऱ्यो यसले, यसलाई मलजल गरेर यतिको बनाएँ मैले यसलाई। दुई झाङ छ यहाँ, अरू त मऱ्यो। यस्तो रोग लाग्यो है साथी हो, यस्तो रोग लागेछ। हेर्नुहोस् त के रोग हो यो, यस्तो रोग है साथी, भनिदिनुहोस् न है साथी हो। के अरे सुर्तीको रस हाल्नुपर्छ अरे, अब त्यही गर्नु पर्ला। एक झाङ छ, यो चाहिँ हुँदैन होला, अरू चाहिँ तिन झाङ चाहिँ बाँच्यो। यिनीहरू चाहिँ यस्तो गति भएको छ है, ल हेर्नुहोस् यो यसको गतिपति यस्तो छ साथी हो। फल्नु चाहिँ अलिअलि फल्या तर फले नि त्यसरी म के अरे सिद्धिने रहेछ क्या यो त, झाङमै कुहिएर जाने रोगै लागेको यो। अब फालेर म के अरे रोपिदिन्छु, के भन्छ बन्दा र काउली रोपिदिनु पर्ला साथी हो। बन्दा काउली त्यस्तो चाहिँ हुन्छ बरु, रोपिदिनु पर्ला। यो सल्लाह साग चाहिँ कसले खाँदैन, मलाई पनि पेट गडबड भइरहेछ है। अनि त्यति पाक्दैछ एउटा चाहिँ, यसपालि मेरो भयो अलिअलि त, अलिअलि त भयो। हेर्नुहोस् साथी हो। अरू चाहिँ टिपेर खाइसक्यो, यो अब टिप्ने बेला भयो होला। यसलाई पनि रोग लागेको छ है साथीहरू, यस्तो भयो, यस्तो रोग। यो के रोग हो ल भन्नुहोस् है। सुन्तला थियो एक झाङ, यस्तो रोग लाग्यो। म त छक्कै पर्छु, मेरोमा त केही पनि हुँदैन जस्तो लाग्यो। यसलाई के फङ्गस लाग्यो, क्या हो क्या हो क्या हो क्या हो, छक्कै पऱ्यो म त, लङ्गै पऱ्यो, फङ्गसै लाग्यो होला। त्यो हेर्छु केही छैन किरा सिरा फेरि। यो चाहिँ मैले बाँधेर फ्यार्र भएको थियो, यस्तो बनाएर राखेको छु। यसलाई म चिया पकाएर खानु पर्यो। ए उप्यो यत्रो छ, फुल पनि त्यही छ फेरि। यो फुल चाहिँ जहीँ तहीँ हुने, यो माटोमा देखिँदै देखिँदैन यो फुल त है। अनि जुन ठाउँमा नि पुग्या हुन्छ यो। अब एकै ठाउँ मैले घोप्ट्याएर सबै एकै ठाउँ घोप्ट्याएर राख्छु नि त, अनि त्यहाँबाट सबै गमलाहरू घोप्ट्याएर माटो मिलाउँछु, मल मिसाउँछु। अनि त्यो त मैले देख्दै देख्दिनँ, यसको त एर्सा गुम्बा जस्तो हुन्छ है यसको जरा चाहिँ। त्यो जराले गर्दा जहाँ पनि त्यो फुलमा जुन गमलामा पनि छ, जुन गमलामा पनि छ। यो फुल्नु त राम्रो फुल्छ हौ। के अरे अब म साथी हो, मेरो यो बर्मा कमल पनि यत्रो भइरहेछ। बर्मा कमल धेरै नै फुल्नु लागेको छ यसपालि है। 22वटा थियो, अब 10वटा बाँकी छ। हेर्नु न साथी हो, यो करबिरेलाई कस्तो पानीले एकदम कुटेर बिचरा यस्तो बनाइदिएछ। यसलाई म काटिदिन्छु है त। ए साथी हो, यस्तो भएको छ नि, फोहोर राख्यो भने फेरि राम्रो देखिँदैन के। फुलिसक्यो फुल फालिदिनुपर्छ, के काम, यसरी फालिदिनुपर्छ यसलाई, काम छैन। यस्तो के राम्रो देखिँदैन। करबिरे यस्तो बेला त होइन बिचरा फुल्ने। हेर्नुहोस्, यसलाई चाहिँ यस्तै गरेर कटिङ गरिदिनु पर्यो, फेरि अर्को आइहाल्छ, यहीँ कटिङ गरिदिन्छु। धेरै नै छ क्या यो, काम छैन नि यो, अर्कोलाई फुल्नुलाई सहायता हुँदैन क्या, फेरि मद्दत हुँदैन। बिचरा काम छैन, काम छैन। यो अन्डाको बोक्रा चाहिँ यसो जम्मा पारेर यो फुलहरूमा हालिदियो भने राम्रो फुल फुल्ने मद्दत हुन्छ। यसलाई पाउने पोषक तत्त्वहरू पाइन्छ साथी हो। र राम्रो गरेर फुलिरहेछ। विशेष गरी यो तिहारको लागि चाहिँ राम्रो हो, तर चाँडै भयो, चाँडै नै फुल्यो यो। त्यही भएर मेरो बुढा चाहिँ छेउमा आएर रमाइलो लागेको छ क्या हौ। तिजको कार्यक्रम छ के।
यसपालि मेरो बुढीलाई तिजको बेला रातो साडी नै हाल्न दिनु पाएको छैन, के गर्ने होला।
कस्तो साडी?
तर लाउने लुगा धेरै छ क्या, त्यही भएर।
कुछ भी, कुछ भी।
अब त के काम
हो र?
जे पनि अलि उमेरमा चाहिँ राम्रो हुन्छ, बुढाबुढी भइयो।
ल त साथी हो, मेरो भिडियो कस्तो लाग्छ हजुरहरूले हेरिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला है, प्यारो प्यारो साथीहरूले माया गरिदिनु होला। ल त साथी हो, धेरै माया गर्नुहोस् है मलाई। अब के गर्नु, यही हो देखाउने नै साथीहरूलाई कन्टेन्ट। ल त साथी हो, बाई बाई।